म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र। सुख बाढी खुसी सारा सँगै साटी, जिन्दगीको लामो यात्रा सँगै साटौँ। मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै। झरेपछि मलाई सम्झियो, बैस मारेपछि मलाई सम्झियो, फुर्सदको उत्सव मनायो कहाँ, फुर्सदको उत्सव मनायो कहाँ, थकान परेपछि मलाई सम्झियो।
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता सुमन कुर्बाङ तपाईँको बिचमा उपस्थित भएको छु र आज अलिकति हामी साङ्गीतिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सदाभन्दा फरक विषयवस्तुहरूमा, विभिन्न विषयवस्तुहरूमा यहाँको बिचमा हामी आइरहेका छौँ र आज भने एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो म्युजिक एरेन्जर, सङ्गीतकार प्लस गायक पनि हुनुहुन्छ। पूर्वको एकदमै प्रोबाबिलिटी भएको यो म्युजिक इन्डस्ट्रीमा र त्यो सम्भावना भएको नाम हो सविन लिम्बू र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ अनि सबिनजी, अनि अहिलेको तपाईँको समयहरू कसरी व्यतीत गरिराख्नु भएको छ?
जस्तै म सङ्गीत पनि गर्छु र म्युजिक एरेन्ज पनि गर्ने भएकोले जस बढी चाहिँ अब रेकर्डिङ पनि भइरहेको छ, यता एरेन्ज पनि भइरहेको छ जस।
हजुर, के छ अनि सङ्गीतमा तपाईँ एउटा युवा पुस्ताबाट आइराख्नु भएको छ होइन,
हजुर
पूर्वबाट काठमाडौँ गएर सङ्गीतमा होइन समय व्यतीत गरिराख्नु भएको छ, के छ, के देखिरहनु भएको छ सङ्गीतको भविष्य तपाईँको आफ्नो?
हजुर। सङ्गीतको भविष्यको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ जे होस् पहिला जति राम्रो थियो, बिचमा चाहिँ एकपल्ट डामाडोलै भएको थियो यो म्युजिक इन्डस्ट्री चाहिँ नेपाली, तर अहिले फेरि लास्ट टाइम चाहिँ अहिले आएर चाहिँ एकदमै राम्रो भएको छ।
हजुर हजुर, सिर्जना पनि गर्नुहुन्छ तपाईँ, रचना पनि गर्नुहुन्छ बेला बेलामा होइन?
बेला बेला त्यो चाहिँ बेला बेला, तर अहिले चाहिँ गरेको छैन।
कतिवटा जति लेखिरहनु भयो बेला बेलामा? कतिवटा बेला गइसक्यो?
त्यो अहिलेसम्म चाहिँ मैले 3-4 वटा लेखेको छु, लेखेको आफै मैले गाएको छु।
तिन चारवटा लेख्नुभयो है। विशेष त खासै तपाईँको विधा चाहिँ कुन चाहिँ हो?
मेरो आधुनिक पप मेलोडियस।
पप मेलोडिसमा तपाईँको जस्तै टेक्निकली जस्तै तपाईँ सिङ्गर हो कि एरेन्जर हो कि म्युजिसियन हो कि स्क्रिप्ट के चाहिँ हो, स्क्रिप्ट राइटर हो?
म चाहिँ सिङ्गर भन्न रुचाउँछु, तर अलिकति अब म्युजिक लाइनमा पसिसकेपछि हरेक कुराको नलेजहरू राखौँ न त भनेर जे होस् एरेन्ज पनि सिकेँ, त्यसपछि एरेन्ज पनि गर्न थालेँ।
हजुर हजुर
सङ्गीत चाहिँ पहिला सानैदेखि नै गर्थेँ, जे सिङ्गर भनेर चाहिँ रुचाउँछु, तर अरू पनि छ त्यसको अलावा।
हजुर। कुराकानीको हामी एकदमै प्रारम्भिक क्षणमा छौँ। सर्वप्रथम त हाम्रो दर्शक महानुभावहरूलाई पनि अलिकति तपाईँको जानकारी होस् भन्ने उद्देश्यले तपाईँको एउटा सुमधुर आवाजमा एउटा मिठो गीतलाई पस्काउँदै आजको यस कार्यक्रमको हामी यो ढोकालाई खुला पार्नेछौँ।
ओके, एकदमै श्रोताहरूले धेरै मन पराइदिनु भएको गाना म भन्दा नि धेरै राम्रो भन्ने गाना गाएर सुनाउन चाहन्छु। यो यसको फिमेल भर्सनमा चाहिँ हाम्रो मेलिना राईजीले पनि गाउनुभएको छ, अनि मेलमा चाहिँ मैले।
ओके, हस्।
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला र त। Thank you.
Thank you, welcome. एकदमै मिठो गीत, मेलोडियस गीत है।
हजुर,
यति राम्रो स्वर छ तपाईँको है। तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन।
धन्यवाद।
तपाईँले जस्तै आफूलाई खोज्ने क्रममा होइन, जस्तै the voice of Nepal भइरहेछ नेपालमा, नेपाल आइडल भइरहेछ होइन, सङ्गीतको लागि एउटा म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो प्लेटफर्महरू छ होइन, त्यसमा तपाईँले जाने जमर्को गर्नुभएको भएन त्यो?
हजुर, जो सल्लाह चाहिँ साथीभाइबाट दाजुभाइहरूबाट आयो, यस्तोमा किन नगएको, अब जानु पर्थ्यो भन्ने कुरो थियो। अब पछि चाहिँ अब कुनै कुनै दाइहरूले अब के अब म के देख्नु भयो कि जानु हुँदैन कि भन्ने पनि भन्नुभयो कतिपयले होइन, ठिकै छ नि त।
हजुर, एउटा रिस्क पनि अलिकति एक लेभलको उचाइमा गइसक्नुभयो होइन, तपाईँको गीत एउटा एकदमै पपुलर पनि भइसकेको छ होइन, गइहाल्दाखेरि कतै केही पो हुन्छ कि भन्ने डरको कुरा हो।
जस अब जाँदा त अब झनै राम्रो हुन्थ्यो होइन, अब जस तर पनि ठिकै छ, अब गरिरहेको छु, रेकर्ड कामहरू भइरहेछ म्युजिककै।
हजुर हजुर, जाने सोचमा चाहिँ हुनुहुन्न होइन?
जस
अहिले नेपाल आइडलको अडिसन नै भइरहेको छ।
अहिले चाहिँ छैन, अहिले चाहिँ जाने सोच त्यस्तो गरेको छैन।
रियालिटी सोलाई तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै the voice of Nepal अहिले भइरहेको छ होइन, जस्तै नेपाल आइडल पनि भइरहेको छ, त्यसलाई तपाईँको दृष्टिकोणमा के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो रियालिटी सोहरू यस्तो ठुल्ठुलो होइन, रियालिटी सोहरू चाहिँ अहिलेसम्म नेपालमा चाहिँ भएको थिएन।
हजुर
नेपाल आइडल भयो, the voice of Nepal पहिला थियो, नेपाल तारा थियो, त्यसपछि यता चाहिँ अब एकदमै राम्रो, धेरै राम्रो अब लुकेको प्रतिभाहरूलाई अगाडि ल्याउने काम भइरहेछ।
हजुर हजुर,
अब राम्रो यो चाहिँ अब प्लेटफर्म, अब नयाँ कला आउने स्टार, अब नयाँ के भन्ने, अब नयाँ कलाकारहरूको लागि चाहिँ धेरै राम्रो प्लेटफर्म।
एकदम राम्रो। तपाईँको लागि चाहिँ भनेपछि रियालिटी सोमा जानुपर्ने भएन होइन?
जस अब पहिला भएको चाहिँ सायद जान्थ्यो होला, अहिले चाहिँ जस अब
हजुर, नजाने सोच आयो होइन।
जाने सोच छैन।
सङ्गीतको लागि नै म अब काम गर्छु भनेर होइन, अब एकदमै सङ्गीतलाई प्रोफेसन नै बनाउनु भएको चाहिँ कति समय भयो?
अब म सङ्गीतमा केही गर्छु भनेर चाहिँ लागेको चाहिँ त्यही 13-14 वर्ष भयो।
13-14 वर्ष भयो।
हजुर,
उमेर चाहिँ भर्खर तपाईँको त 16-17मा त्यस्तै जस्तो देखिन्छ। त्यो पुरै बामे सर्दादेखि नै तपाईँले त्यो सुरु गर्नुभएको थियो क्या, पुरै जन्मिँदाखेरि नै पुरै सङ्गीत भनेर भन्नुभयो।
गाउने चाहिँ म सानैदेखि। हजुर, मैले 63 सालतिर एसएससी जस इन्ट्रेस्ट चाहिँ अब म्युजिकमा सानैदेखि मलाई उयो थियो, अनि सानैदेखि गाउँथेँ। पछि पछि अब त्यतिकै अब 63 सालतिर चाहिँ एसएलसी दिएपछि चाहिँ काठमाडौँमा छिरिहालेँ 63 सालतिर। त्यतिखेरदेखि चाहिँ अब म्युजिक सिक्दै पढ्दै।
हजुर, भनेपछि निकै झन् एक दशकभन्दा लामो चाहिँ सङ्गीत यात्रा पुरा गरिसक्नु भएको छ होइन।
हजुर हजुर,
यो बिचमा के छ त्यस्तो आरोह अवरोहहरू सङ्गीतमा त्यस्तो केही तपाईँको भोगाइहरू छ?
अब ठिक छ अहिले। अब सुरु सुरुमा त गाह्रो नै हुन्छ म्युजिक लाइनमा, हरेक लाइनमा पनि स्ट्रगल गर्नु चाहिँ गाह्रो हुन्छ जुनै पनि पेसामा।
हजुर
तर अलिक म्युजिक लाइनमा चाहिँ अझै अब म चाहिँ यही लाइनमा भएर होला, यसमा चाहिँ झन् गाह्रो हुन्छ कि जस्तो लाग्यो। स्ट्रगल गर्नुपर्ने हुन्छ, धैर्यता गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि जस गाह्रो हुँदो रहेछ, अब गर्दै गएपछि ठिकै राम्रै हुँदो रहेछ।
तपाईँ चाहिँ आफूलाई एउटा सिङ्गरको रूपमा परिचित गर्न चाहनुहुन्छ होइन, व्यावसायिक रूपले सिङ्गर भनौँ होइन, तर तपाईँलाई एउटा सङ्गीत एउटा एरेन्ज गर्ने कुराहरू आउँदाखेरि चाहिँ अलिकति नगरौँ नगरौँ जस्तो लाग्दैन, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, होइन मलाई चाहिँ कस्तो भने अब म्युजिक लाइन मेरो अब मेरो यो पेसै भएर होला सायद होइन। अब दाजुहरू, हाम्रो आदरणीय दाजुहरूको सङ्गीतमा एरेन्ज गर्न पाउँदा, भाइहरूको नयाँ नयाँ कलाकारहरू सबैको एरेन्ज गर्न पाउँदा चाहिँ जे होस् नयाँ केही दिउँ भन्ने चाहिँ मेरो मनमा हुन्छ, त्यो दिन खोज्छु।
हजुर, तपाईँलाई अरेन्ज गर्नुभएको एक दुईवटा गीतहरू कुन कुन के छ?
जस थुप्रो छ, हाम्रो ताराप्रकाश लिम्बू दाईको पनि छ। जस मैले एरेन्ज गरेको धेरैजना दाईहरूले पनि गाउनुभएको छ,
हजुर, एउटा कुनै गीत गाइदिनुहोस् न त्यो तपाईँले एरेन्ज गर्नुभएको, हाम्रो दर्शक मानवहरूलाई पनि थाहा होस् होइन।
सरले गर्नुभएको छ।
भूपेन्द्र तुम्बाहाम्फेज्यू।
हजुर, भूपेन्द्र तुम्बाहाम्फे सरले।
हजुर, अहिले चाहिँ सबिन लिम्बूको आवाजमा जाओस् न ल।
हुन्छ, यो गाना चाहिँ मैले डमीमा पनि गाएको थिएँ पहिला एरेन्ज गर्दा।
दुःखसँग सुख बाँडी खुसी सारा सँगै साटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ। दुःखसँग सुख बाँडी खुसी सारा सँगै साटी, जिन्दगीको लामो यात्रा सँगै साटौँ। मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
Thank you.
एकदमै मिठो गीत।
यो गाना अनि
यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म।
मनिष लिम्बूको आवाज
हजुर, यो पनि मैले गरेको थिएँ।
एकदम राम्रो। तपाईँको उत्कृष्ट सङ्गीत चाहिँ तपाईँको सङ्गीत पनि तपाईँको हो?
सङ्गीत चाहिँ तारा प्रकाश लिम्बू दाईको, एरेन्ज चाहिँ मेरो।
हजुर हजुर, भयङ्कर गीतहरू तपाईँले सिर्जना गर्नुभएको रहेछ है।
जस ठिकै, जस श्रोताहरूले धेरै मन पराइदिनु भएको छ।
तपाईँले मान्नुपर्ने सङ्गीतमा त्यस्तो व्यक्ति को हुनुहुन्छ मेलमा?
मलाई सबै मनपर्छ होइन।
एकजनाको नाम ल्याइदिनुहोस् न एकदमै निष्पक्ष तरिकाले, कसैलाई मेरो दाजु मेरो काका नभनिकन एकदमै गाएको भनेर।
अब जस अहिले अब हाम्रो दाजुहरू सबैले पनि सपोर्ट गर्नुहुन्छ, सल्लाह सरसल्लाह सबैले दिनुहुन्छ, सबै मनपर्छ।
One of the best person among them.
सङ्गीतकारहरूमा मनपर्छ मलाई ताराप्रकाश दाई पनि मनपर्छ होइन। अब
दुवैजना नगरिकन किटेर एकदमै क्या नामै तोकेर दिनु।
हजुर,
एकजना व्यक्ति जो चाहिँ तपाईँलाई मात्रै होइन अरू व्यक्तिको लागि पनि प्रेरणाको स्रोत होस्।
मलाई एकदम ताराप्रकाश लिम्बू मनपर्छ।
ताराप्रकाश लिम्बू है।
हजुर,
फिमेलमा चाहिँ को देख्नुभएको छ?
फिमेलमा ठ्याक्कै अहिले सङ्गीतकारमा चाहिँ ठ्याक्कै उहाँ मनपर्छ भनेर चाहिँ म किन भन्न सक्दिनँ भने अलिक फिमेलमा चाहिँ सङ्गीतकारको अलिक कम छ कि जस्तो लाग्छ।
कमै कम छ, खडेरी नै छैन, औँलामा गन्ती सीमित हो।
हजुर, जे सिङ्गरहरू हुनुहुन्छ तर सङ्गीतकारको रूपमा चाहिँ अलिकति
हजुर ओके सिङ्गर, ओके सिङ्गरको नाम लिइदिनुहोस् न त, फिमेल सिङ्गर।
सिङ्गर सबै मनपर्छ।
हजुर
अब पुरानो त एकदमै मनमै छ है, मनमुटुमै छ,
तपाईँ त पुरा त्यो भन्छ नि लमसम टाइपको क्या, सबै मन परेको खालको हो क्या?
सबै मनपर्छ मलाई। अहिले मेलिनाजी, मेलिना राई, अन्जु पन्त दिदी मनपर्छ,
हजुर दुईजना एकजनाको नाम लिँदा मेल राई बेस्ट कि अन्जु भन्दा?
मनपर्छ सबै, दुवैजना मनपर्छ।
दुईजना है।
हजुर,
तपाईँले चाहिँ बाउ बिहा गरेर होला भनेर सोच लागिरहेको छ क्या मलाई, शङ्का चाहिँ त्यो लाग्यो क्या है। जुन देखे जुनै राम्रो, घाम हेरेर घामै राम्रो क्या। तपाईँ भनेपछि अलिकति चुजी हुनुहुन्न होइन?
भोइस त्यही टाइपको हुनुहुन्छ उहाँहरूको एकदम।
ठिक छ। सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो? तपाईँको पारिवारिक वातावरण त्यस्तै थियो कि परिवारमा कोही हुनुहुन्थ्यो कि के कारणले तपाईँ सङ्गीतमा आउनुभयो?
होइन, जस्तै म चाहिँ परिवारमा चाहिँ म चाहिँ एउटा त्यो भुइँफुटुवा भन्ने टाइप हुन्छ नि एउटा, त्यो टाइपको।
हजुर दामी। के छ तपाईँको अब नयाँ इन्कमिङ प्रोजेक्टहरू के के छ?
अब आउँदैछ जे होस् अपकमिङहरू, नयाँ गानाहरू आउँदैछ, मेरो भोइसमा पनि आउँदैछ र मेरो एरेन्जमा अनि मेरो सङ्गीतमा सबै आउँदैछ, भइरहेछ जे होस्।
के छ तयारी हुँदैछ? भइसकेको छ?
हजुर,
स्टुडियो रेकर्डिङमा हो?
रेकर्डिङ भएर मिक्सिङको पनि त मिक्सिङ पनि भइसकेको छ।
ए भइसकेको छ। ल त्यो आउने गीत चाहिँ एउटा तपाईँको फेरि जाओस् न, नयाँ कसैले एकदम ताजा ताजा ताजा
कुन चाहिँ भने
बासी भन्ने चाहिँ फेरि खानेकुरा मात्रै होइन कि अरू कुरा पनि हानिकारक हुन्छ स्वास्थ्यको लागि होइन?
एउटा गजल छ आउनु आँटेको मेरो, त्यो गजल चाहिँ तर अब सरप्राइज श्रोताहरूको लागि अहिले सुनायो भने मजा हुँदैन होला।
हजुर होइन,
कस्तो छ भने अब फुल झरेपछि मलाई सम्झियो, बैस मारेपछि मलाई सम्झियो, फुर्सदको उत्सव मनायो कहाँ, फुर्सदको उत्सव मनायो कहाँ, थकान परेपछि मलाई सम्झियो, थकान परेपछि मलाई सम्झियो। गजल।
थाकिसकेपछि सम्झेको है, कस्तो दुःख लाग्दो कुरा क्या।
हजुर, फुर्सदको उत्सव मनायो कहाँ, थकान परेपछि मलाई सम्झियो। यस गीतको रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय दिदी कुमारी चेम्जोङ दिदी हुनुहुन्छ, अहिले उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ।
हजुर तपाईँलाई आकर्षण गर्ने क्या, एकदमै आकर्षण गर्ने चिज चाहिँ के हो वास्तव संसारमा?
हजुर,
खिचिरहने सधैँभरि त्यतैतिर तपाईँलाई
के भन्नु, म्युजिक हो मेरो लागि चाहिँ। हजुर,
म्युजिकमा है। तपाईँको विचारमा कस्तो छोरी मान्छे चाहिँ राम्रो होला?
सबै कुराले भरिपूर्ण भएको छोरी मान्छे चाहिँ
त्यस्तो त कोही पनि हुँदैन होइन?
हुनु चाहिँ हुँदैन, भएपछि त्यो उहाँले नै हो नि त आकर्षण गर्ने चाहिँ।
तपाईँलाई छोरी मान्छे कस्तो खालको गुण चाहिँ नि, यस्तो खालको गुण चाहिँ मलाई मनपर्छ भने के छ?
गुण चाहिँ त्यही हो, मन सफा, अब सबै कुरा सफा।
सफा मन, सबै कुरा सफा, पुरा कडा आयो। हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा जाँदै गर्दाखेरि के एक दुईवटा क्वेसनहरू राख्न चाहन्छु है।
ओके,
नो भन्नु पाइँदैन,
म भन्नु ए हो ल,
नो भन्नु चाहिँ पाइँदैन है। जीवनमा तपाईँको गर्लफ्रेन्ड कतिवटा थियो?
होइन त्यस्तो थिएन सानोमा।
थिएन? सोझो हो?
अब यसो सोझो त अब कुनै पनि छोरा मान्छेहरू सोझो हुँदैन।
हजुर हजुर
अहिले म यही भन्न चाहन्छु, जस अब गर्लफ्रेन्ड बनाउनु नसक्नेले पनि बनाउनु चाहिँ खोज्छन्, त्यस्तै भयो।
हजुर।
तपाईँबाट भनेपछि धेरैजनाले धोका पाइसक्यो होइन?
मबाट धोका पाएको छैन त्यस्तो,
पाएको छैन होइन? भनेपछि तपाईँ एकदमै ट्रस्टफुल, एकदमै विश्वास गर्न सकिने।
एकदम एकदम।
अब के देखिरहनु भएको छ अब आउने दिनमा होइन, नेपाली गीत सङ्गीतमा होइन, व्यावसायिक रूपमा नै अब लाग्न सकिन्छ भन्ने त्यस्तो के आधारहरू के देखिरहनु भएको?
हजुर, जस एकदमै अब व्यावसायिक रूपमै भन्नुपर्छ होइन।
हजुर
अब जिन्दगी नै म्युजिकलाई सुम्पिसकेको छु मैले चाहिँ।
हजुर, म्युजिक is everything होइन। अन्तिममा जाँदै गर्दाखेरि तपाईँको जति पनि दर्शक महानुभाव हुनुहुन्छ होइन, तपाईँको फ्यान्स फलोवरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब हाम्रो प्रतिभा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद र सुमन सर हजुरलाई पनि धेरै धेरै
गरिब अनलाइन टेलिभिजनलाई होइन।
सबैभन्दा पहिला चाहिँ गरिमा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि यहाँसम्म बोलाएर मेरो एक दुई शब्द कुरा राख्ने मौका दिनुभएको छ। र आउने दिनहरूमा, आगामी दिनहरूमा जस्तै जसरी माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै गरिदिनु होला त्यसरी नै। र तपाईँहरूले मेरो गाना सुन्नका लागि चाहिँ मेरो नाम सबिन लिम्बू युट्युबमा सर्च गरेर सब्सक्राइब गरेर मेरो गीतहरू सुन्न र हेर्न सक्नुहुनेछ। Thank you.
मैले चाहेको अन्तिम कुरा चाहिँ एउटा छ होइन, तपाईँको आवाजबाट सुन्न चाहेको चाहिँ एउटा लिम्बू भर्जनमा एउटा गीत पनि जाओस् न।
लिम्बू भर्सनमा चाहिँ अब गाउने सोचमा छु, अब शब्दहरू मैले मागिरहेको छु, खोजिरहेको छु।
हजुर हजुर, अहिलेसम्म कुनै गाउनुभएको छैन?
हाकपारी सङहरू चाहिँ गाएको छु मैले।
एउटा थोरै दुई लाइन।
मेरो चाहिँ यो दोस्रो एल्बमको गाना थियो, सोलो एल्बमको। यसको सङ्गीतकार हुनुहुन्छ अशोक लोहरुङ राई, शब्द चाहिँ टिका चामलिङको, स्वर चाहिँ मेरै छ।
हजुर
हामी त रहेछौँ पुरानो, सरी ल यो कटिङ ल।
हजुर,
हामी त रहेछौँ पुरानो माया हो हो हो, हामी त रहेछौँ पुरानो माया हो हो हो, पहिले नै भेटेको, पहिले नै भेटेको, आज त मात्रै नाचेर धान, आज त मात्रै नाचेर धान, यादहरू मेटेको, आहा ए हे यादहरू मेटेको। Thank you.
धन्यवाद। अन्तिममा हामी जाँदैछौँ होइन, नेपालीहरूको महान चाड अथवा हिन्दूहरूको महान चाड बडा दसैँ दीपावली पनि आइरहेको छ र यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु।
एकदमै 2076 सालको बडा दसैँको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजन, साथीभाइ, मित्रजन, नेपालीहरूमा बडा दसैँको मङ्गलमय शुभकामना। मजाले दसैँ मनाउनु होला।
हस्, तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धन्यवाद।
एकदमै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शक महानुभावहरू, अलि भर्खर हामी कुराकानीको क्रममा थियौँ गायक वा रचनाकार सबिन लिम्बूसँगको यो मिठो भलाकुसारी सङ्गीतसँग विशेष रहेर र आउने दिनमा अझै यस्तै महत्त्वपूर्ण र रमाइलो कुराकानी लिएर यहाँहरूको बिचमा हामी उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
किन रुन्छ मन माया सम्झेर भन्ने चाहिँ बजाइहाल्नु लास्टमा।